mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार, कार्यक्रम सेफ ड्राइभमा यहाँलाई स्वागत छ। एफआईए फाउन्डेसनको सहयोगमा Youth for Road Safety in नेपालका लागि नेपाल अटोमोबाइल स्पोर्ट्स एसोसिएसन नासाले यो कार्यक्रम तयार पारेको हो। कार्यक्रममा सुरक्षित यात्रा, सडक दुर्घटना न्यूनीकरण र नेपालमा बढ्दो मोटर स्पोर्ट्सको बारेमा चर्चा गर्नेछौं।
Safe Drive.
नेपालको सडक सुरक्षित नभएको आवाज सर्वसाधारणले मात्र गरेका छैनन्, विभिन्न राजनीतिक दलका नेताहरूले समेत गरेका छन्। आफै सवारी साधन चलाउँदा होस् वा अरूको सवारीमा यात्रा गर्दा होस्, नेपालका सडक सुरक्षित छन् भनेर भन्न सकिने अवस्था छैन। हेरौँ हाम्रो पहिलो रिपोर्ट।
नेपालका अधिकांश सडकहरू असुरक्षित छन्। दिन प्रतिदिन सडक दुर्घटना बढ्दै जाँदा मानिसहरूमा केही सचेतना आएको भए पनि कार्यान्वयन पक्ष भने कमजोर देखिन्छ। सर्वसाधारण मात्र होइन, राजनैतिक दलका नेताहरू समेत सडक असुरक्षित देखेर दिक्क छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालको अनुभवमा नेपालका सडकलाई व्यवस्थित रूपमा अगाडि बढाउन आवश्यक छ।
नेपालमा मूलतया चारवटा किसिमका सडकहरू छन्। एउटा काठमाडौँ सहरी क्षेत्रभित्रको सडक जहाँ पैदल यात्री ठुलो सङ्ख्यामा, त्यस पछाडि मोटरसाइकल चलाउनेहरू अनि बाँकी चार पाङ्ग्रे तीन पाङ्ग्रेहरू चलाउनेहरू। त्यहाँ चाहिँ पैदल यात्रीको सबभन्दा अग्राधिकार हो सडक भन्ने कुरा पनि स्थापित गर्न सकेका छैन। पैदल यात्रीलाई बाटो काट्ने ठाउँ बाहेक अरूतिरबाट काट्न मिल्दैन भन्ने पनि गर्न सकेका छैन। मोटरसाइकल चलाउने र चार पाङ्ग्रे चलाउनेको बिचमा लेन अनुशासन छैन, लेन छुट्याइया छैन। त्यसले गर्दाखेरि कसले चलाउने भन्दाखेरि एकअर्कालाई ओभरटेक गर्ने, मोटरसाइकललाई झन् ओभरटेक गर्न सजिलो हुन्छ, त्यो भएपछिको झन्झट त्यहाँ सिर्जना हुन्छ। दोस्रो खाले सडकहरू हाम्रो तराईका नगरपालिकाहरूमा जहाँ विभिन्न गतिमा चल्ने सवारी साधनहरू एकै ठाउँ हुन्छन्, रिक्साहरू, साइकलहरू, अरू खालका गाडा, ठेला गाडाहरू अनि त्यसपछि चार पाङ्ग्रे गाडीहरू। त्यहाँ चाहिँ सडक साना छन् तर कसले कसरी चल्ने, बेग्ला बेग्लै गतिका सवारी साधन भए हुनाले त्यहाँको व्यवस्थापन अर्को किसिमको झन्झट छ। तेस्रो हाम्रो राजमार्गका सडकहरू, राजमार्ग सडकमा ठुला पिच भएका राजमार्गमा सडकको दायाँ बायाँ नै घर छ। मान्छे केटाकेटीदेखि लिएर परिवारका मान्छे, ठुला मान्छेहरूसम्म बाटो काट्ने चलन छ। असाध्यै ठुलो गतिमा आएको गाडीले कसरी रोकेर गर्ने भन्ने झन्झट छ। चौथो खालको सडक हामी कहाँ यस्तो छ कि जहाँ डाँडा काँडासम्म पनि सडक पुगेको छ। सडकको न के अरे पेभमेन्टको अलाइन ठिक छ, न त्यहाँ के अरे ठिक छ, राम्रोसँग गाडी चलाउन सकिन्छ, खाल्डा खुल्लीदेखि लिएर ढुङ्गादेखि लिएर सारा चिज छ। त्यसैले चारवटा भिन्न भिन्न खालको समस्यामा हामी छौँ। पहिलो कुरा त राजमार्गका दायाँ बायाँमा बसोबास गर्ने, बाटो काट्ने जुन चलन छ त्यो चलनलाई समाप्त गर्नका लागि चेतना चाहियो। त्यस किसिमले सरकारले पनि राजमार्ग दायाँ बायाँको जुन राजमार्गको क्षेत्र हो त्यहाँको बसोबासलाई हटाउने काम गर्नु पर्यो। दोस्रो, विभिन्न गति का सवारी साधनलाई कसरी व्यवस्थापन गर्ने। जस्तो तराईका राजमार्गहरूमा पनि के छ भन्दाखेरि गोरु गाडा हिँडिरहेको हुन्छ, राँगा गाडा हिँडिरहेको हुन्छ, साइकलहरू हिँडिरहेको हुन्छ, साइकल फेरि अपोजिट लेनबाट आइरहेको हुन्छ, अँध्यारोमा देखिँदैन, बत्तीको डिसिप्लिन छैन। जस्तो हाम्रो ट्रकहरू, बसहरू ठुला सवारी साधन हुन्, त्यहाँ अलिकति पनि केही हुने बित्तिकै असाध्यै ठुलो दुर्घटना हुन्छ। तर तिनको पछाडिको बत्ती 6 किलो बत्ती कहिले पनि हुन्न, त्यो खाले झन्झट त्यहाँनिर देखिन्छ।
नेकपा एमालेका केन्द्रीय सदस्य प्रदीप गेवाली पनि सडकको अवस्था देख्दा दिक्क छन्। विशेष गरी किशोर अवस्थाका चालकहरू बढी सचेत हुन आवश्यक रहेको नेता गेवालीको धारणा छ।
सडक, खास गरेर काठमाडौँको सडकको कुरा गर्दाखेरि असाध्यै अव्यवस्थित छ। पहिलो कुरा पैदल यात्रीहरूको निम्ति फुटपाथहरू छैन, त्यसले गर्दा पैदल यात्रीहरूलाई असाध्यै ठुलो शास्ति छ। साइकल चलाउनेहरूको लागि छुट्टो साइकल लेन पनि छैन र जो गाडीमा यात्रा गर्छौँ अब ट्राफिक अनुशासनको पालना नहुनु साह्रै ठुलो समस्या हो। एक खालको अराजकता छ। अब देब्रे दाहिने सबैतिरबाट ओभरटेक गर्ने, कोही पनि क्युमा नपर्खिने, जहिले पनि उछिन्नको निम्ति हतारो गर्ने, यो चाहिँ चालकहरूको एकदमै अव्यवस्था म त्यो देख्छु। यद्यपि यात्रुहरूको पनि समस्या छ, उनीहरू पब्लिक गाडीलाई जहाँ मन लाग्यो त्यहीँ रोक्न चाहन्छन्, जहाँ मन लाग्यो त्यहीँ ओर्लिनुपर्ने या जहाँ मन लाग्यो त्यहीँ चढ्नुपर्ने खालको यो यात्रीहरूको त्यो खालको कुराले पनि अलिकति समस्या देखिन्छ। माथि आकाशे पुल हुन्छ तर मान्छे तलबाट बाटो काटिरहेको हुन्छ, यसले दुर्घटनाहरू बढी देखिन्छ। र पछिल्लो समय चाहिँ सबभन्दा ठुलो चुनौती चाहिँ म यो टिनेजरहरू जो मोटरसाइकल चलाउँछन् असाध्यै रेकलेस ढङ्गले उनीहरूले चाहिँ चलाइरहेको हामी देख्छौँ। जताबाट पनि ओभरटेक गर्ने, एकदम नागबेली परेर चाहिँ कुद्ने, त्यसले सबभन्दा ठुलो जोखिम चाहिँ पैदल यात्रीहरूलाई, स्वयं मोटरसाइकल सवारहरूलाई पनि र अरू गाडीहरूलाई पनि त्यस्तो समस्या देखिन्छ। त्यसो भएर तिनवटा समस्या, एउटा सडकको गुणस्तर राम्रो छैन, खाल्टाखुल्टी, बर्खा लाग्यो पिच गर्न थाल्ने, त्यसपछि तुरन्तै पिच भत्किने, सानो खाल्टो पनि नखोजिने, यो गुणस्तरको समस्या। दोस्रो फुटपाथ र अलग लेनहरू नहुने र तेस्रो चाहिँ चालकहरूको लापरवाही या ट्राफिक अनुशासन पालन नगर्ने। यस हिसाबले हेर्दा हाम्रो सब यो गाडीको यात्रा चाहिँ सुरक्षित छ भन्न सक्ने अवस्था छैन। वास्तवमा यात्राको अनुशासन भनेको अथवा सवारी अनुशासन भनेको मूलत आफ्नो निम्ति हो। तपाईँले हेलमेट लगाउने भनेको ट्राफिकको लागि होइन, तपाईँले रातो बत्तीमा बाटो नकाट्ने भनेको चाहिँ ट्राफिकको लागि होइन, आफ्नो सुरक्षा पहिलो कुरा हो। र अझै मोटरसाइकल त एउटा यस्तो जोखिमपूर्ण सवारी साधन हो जसमा आफूले गल्ती गर्नु पर्दैन एक्सिडेन्ट हुनको निम्ति। त्यस भएर त्यो रेकलेस ढङ्गले, एकदमै लापरवाही ढङ्गले नचलाउन, अनुशासन पालना गरेर चलाउन र यहाँको चाहिँ जुन सवारी चाप छ, जनसङ्ख्याको चाप छ, त्यसअनुसार गति सीमित गर्नको लागि पनि म आग्रह गर्छु।
कांग्रेसका नेता रिजाल र एमालेका नेता गेवालीको विचारमा मात्र होइन, एकीकृत माओवादीका केन्द्रीय सदस्य पुष्पबहादुर बोगटी पनि सड़क सुरक्षित भए नयाँ पुस्तालाई सत्ता हस्तान्तरण गर्दा अझ सहज हुने बताउँछन्। सवारीको चाप र आफूले चलाइरहेको साधनको गतिलाई नियन्त्रणमा राख्न सके दुर्घटना न्यूनीकरण हुनेमा आशावादी पनि छन्।
जति निर्धक्कका साथ चाहिँ सुरक्षित छु भन्ने महसुस हुने हो, त्यो महसुस अलि हुँदैन। कति बेला के हुन्छ भन्ने कुराहरू चाहिँ स्वाभाविकै रूपमा अलि एउटा प्रेसर चाहिँ दिमागमा परिराखेको हुन्छ। त्यसको पछाडि दुई तिनवटा कारणहरू, एउटा त अब सडकहरू नै त्यति व्यवस्थित हिसाबका छैनन् र अब गुणस्तरीय पनि छैनन्, जसले गर्दाखेरिमा अब अहिले सवारीको चाप जसरी परेको छ, भइराखेका सडकहरूले धान्न गाह्रो भइरहेको छ, निर्माण हुने क्रम जारी छ, तर पनि सवारी चाप र सडकको चाहिँ तपाईँको दायरा मिलिराखेका छैन। त्यसले गर्दाखेरिमा पनि अब अनि यो अनुशासनका कुरा आउँछन्, ट्राफिक अनुशासनका। अब त्यो ट्राफिक अनुशासनको पालना पनि अब एउटा त सडककै कारणले नै हुन सकिरहेका छैन भनेदेखि अर्को कुरो फेरि पेलिँदै पनि त्यहाँ गइरहेको छ र ट्राफिक अनुशासन चाहिँ मानिएको हुँदैन। अब कसरी क्रस गर्ने, के गर्ने, ओभरट्याक गर्दाखेरि कसरी गर्ने होइन, अनि आफ्नो चाहिँ लेन पक्रेर चाहिँ जाने कुराहरूमा स्पिड अनुसारको लेन नबनिराखेको स्थिति, अब यी सबै कुराले गर्दाखेरि चाहिँ त्यति सुरक्षित देखिँदैन। अब अर्को कुरो सहरभित्रको कुरो गर्दाखेरिमा चाहिँ पनि त्यही देखिन्छ। अब त्यो यतातिर पैदल यात्रीहरूले पनि जत्ताबाट पनि काटिदिने होइन, अब एउटा त्यहाँ समस्या। अर्को कुरो फेरि पैदल यात्रीहरू अलि हेपिने स्थितिमा पनि, किन भन्दा आखिर त पैदल यात्रीहरूको पनि त्यो सडकको अधिकार हो नि, त्यो अधिकारलाई कायम गर्ने हिसाबले हामीले फेरि त्यो किसिमको अलि व्यवस्थापन गर्न नसकेको जस्तो त्यो पनि देखिने। अब अर्को समस्या चाहिँ तपाईँको फेरि अब सडकभित्र हेर्दाखेरि बाइकको पनि मैले अलिकति समस्या देख्छु। किन भन्दा अब ओभरटेक गर्दाखेरिमा एउटा साइडबाट आफ्नो साइडबाट ओभरटेक गर्ने भन्दा पनि जताबाट अलिकति खुकुलो ठाउँ देखियो त्यताबाट चाहिँ यो के अरे ओभरटेक गर्ने हुँदाखेरि एउटा। दोस्रो कुरो चाहिँ अब आखिर सवारी नियमहरू, सवारीका चाहिँ नीतिहरू अथवा सवारी ट्राफिक अनुशासन भनेको चाहिँ त्यो स्वयं यात्रीहरूको लागि पनि र चालकहरू सबैको लागि भएको हुनाले त्यहाँ चाहिँ जुन तरिकाबाट चाहिँ अब यो यातायातहरू चाहिँ सञ्चालन भइरहेका छन्, अब त्यसले चाहिँ त्यति सुरक्षित बनाइराखेको स्थिति छैन। सामान्यतः सबै सवारी साधनका र विशेष गरेर अब यो बाइक चाहिँ फेरि अहिले अलिक बढी टिनेजरहरूले चाहिँ प्रयोग गरिराखेको स्थितिमा मैले आफूले सुझाव दिनु पर्दाखेरिमा चाहिँ तपाईँहरूले मुख्य कुरा सुरक्षित चाहिँ चलाउनुहोस् एउटा। अब दोस्रो लेन पक्र्नुहोस् होइन, र स्पिड पनि त्यही हिसाबले मिलाउनुहोस् तपाईँहरूले, नत्र भनेदेखि चाहिँ अब र अनि ओभरटेक गर्ने सवालमा पनि अहिले जो सवारीको चापहरू जुन चाहिँ देखिराखेको छ त्यो चापलाई चाहिँ ध्यान दिएर चाहिँ ओभरटेक गर्नुहोस्, नत्र भनेदेखि कतिपय ठाउँमा चाहिँ अब एकदम दुर्घटनाहरू चाहिँ अब प्रत्येक दिन जस्तो बढिराखेको स्थिति पनि छ। त्यसले चाहिँ भर्खरका झन् युवाहरू भविष्य चाहिँ उहाँहरूलाई जिम्मा लाउने भनेर हामी त यहाँ कसिएर बसेका मान्छेहरू होइन, चाहिँ अब सानातिना उहाँहरूका चाहिँ असावधानी र उहाँहरूका चाहिँ तपाईँको एक खालको अब लहर पनि हुन सक्ला त्यहाँ होइन, त्यसले गर्दाखेरि जीवन नै बर्बाद हुने हुन्छ। र अब युवाहरूको जीवन बर्बाद हुने भनेको फेरि अन्ततः देशकै जीवन बर्बाद हुने कुरा पनि हो। त्यसो भएर मेरो सुझाव चाहिँ उहाँहरूलाई ट्राफिक नियमलाई राम्रोसँग पालना गर्नुहोस् र सवारीको चाप र आफ्नो सवारीको गतिको बिचमा पनि चाहिँ सन्तुलित बनाएर लाने हिसाबले चाहिँ जानुहोस्, किनभने एकछिनको हतारोले गर्दा ठुलो जोखिम बेहोर्नु पर्ने स्थिति आउँछ।
हो, दुर्घटना न्यूनीकरण गर्न हामी सबै सचेत हुन जरुरी छ। दुर्घटनाले एकजना वा एक परिवारलाई मात्र असर गर्दैन, यसले धेरैतर्फ असर पार्ने गरेको छ। त्यसैले समयमै सचेत हुन जरुरी छ। Safe Drive.
दर्शकवृन्द, नेपालमा पछिल्लो समय मोटर स्पोर्ट्सको विकास तीव्र गतिमा बढिरहेको छ। मोटर स्पोर्ट्सका लागि उपयुक्त स्थल नभइरहेका बेला पनि यसको विकासले तीव्रता पाउँदै र मानिसहरूमा यस खेलप्रति रुचि बढ्न थालिसकेको छ। नेपालमै पनि मोटर स्पोर्ट्सका लागि सर्किट बनाउने अध्ययन सुरु भएको छ। यसैका लागि नेपाल अटोमोबाइल स्पोर्ट्स एसोसिएसन नासाले भारतका विभिन्न स्थान र श्रीलंकामा समेत पुगी मोटर स्पोर्ट्सको सर्किटका लागि विभिन्न अध्ययन समेत गरिरहेको छ।
पछिल्लो समय नेपालमा पनि मोटर स्पोर्ट्सले लोकप्रियता पाउँदै गएपछि नेपालमा पनि मोटर स्पोर्ट्सका लागि रेसिङ कोर्स बनाउने विषयमा अध्ययन सुरु भएको छ। विशेष गरी नेपालमा गो कार्टिङ जस्ता खेलका लागि उपयुक्त स्थलको खोजी गर्दै अन्य मोटर स्पोर्ट्स च्याम्पियनसिपका लागि समेत छुट्टै कोर्स बनाउन सके नेपाल मोटर स्पोर्ट्सका लागि पनि गन्तव्य स्थल बन्न सक्ने देखिएको हो, जसका कारण नेपाल अटोमोबाइल स्पोर्ट्स एसोसिएसन नासाले यसको अध्ययन सुरु गरेको छ। अध्ययनका क्रममा नासाको एक टिम भारतको मुम्बई, कोइम्बटोर, चेन्नई तथा श्रीलंकाको कोलम्बोमा पुगी त्यहाँको मोटर स्पोर्ट्स र मोबिलिटीको विकासका बारेमा अध्ययन गरेको छ। विश्व मोटर स्पोर्ट्सको सदस्यता पाइसकेको नासाले नेपालमा पनि रेसमण्डु, मोटरसाइकल तथा कारका विभिन्न र्यालीहरू गर्दै आएको छ। ती र्यालीहरू नेपालमा लोकप्रिय बन्दै गएपछि नासाको टोली रेसिङ कोर्स निर्माणका लागि नै अध्ययन गर्न श्रीलंकासम्म पुगेको हो। कोर्सको अध्ययन गरेर नेपाल फर्केका नासाका महासचिव गोविन्द भट्टराईको विचारमा नेपालमा जग्गा उपलब्ध हुन सके अन्तर्राष्ट्रिय स्तरको कोर्स निर्माण गर्ने सोच रहेको बताउँछन्। भ्रमणमा नासाका महासचिव गोविन्द भट्टराई तथा सचिव सुशील तण्डुकार सहभागी थिए। भ्रमणका क्रममा उनीहरूले मुम्बईमा फेडरेशन अफ इन्डियन अटोमोबाइल एसोसिएसनका अध्यक्ष नितिन डोसा र सदस्य Sunil Merchant, Western India Automobile एसोसिएसनका अध्यक्ष इडिल जे कार्थक लगायतका अटोमोबाइल क्षेत्रका शीर्ष पदाधिकारीसँग भेट गरेको थियो। डोसाको भेटमा टोलीले नेपाल तथा भारतमा भइरहेको सड़क सुरक्षा अभियानको विषयमा दुई देशमा भइरहेको कार्यबारे आफ्नो अनुभव आदान प्रदान गरेको थियो। भेटमा नासालाई एफआईमा मोबिलिटी सदस्यताका बारेमा र प्रत्येक वर्ष मुम्बईमा हुने हिमालयन र्यालीलाई आगामी वर्ष नेपालमा प्रवेश गराउने विषयमा छलफल भएको थियो। त्यसैगरी कोइम्बटोरमा जेके टायर रेसिङ च्याम्पियनसिपको अध्ययन गर्नुका साथै प्राविधिक पक्षको अवलोकन गरेको थियो। टोलीले अवलोकनका साथ जेके टायरका हेड अफ मोटर स्पोर्ट्सका सञ्जय शर्मा र भक्सावनको head of motor sports Prithviraj सिदपासँग भेट गर्नुका साथै Federation of Motor Sports Club of इन्डियाको रेसिङ कमिसनको प्राविधिक मिटिङमा सहभागी भएको थियो। त्यस्तै श्रीकान्त कारेडी लगायतकासँग पनि नेपालमा मोटर स्पोर्ट्सको ट्र्याक रेसिङको प्राविधिक विषयमा छलफल गरेको थियो। जेके टायर र बक्सावन भारतमा आधुनिक मोटर स्पोर्ट्सका लागि सबैभन्दा अग्रपंक्तिमा रहेको मानिन्छ।
उता दक्षिण भारतको चेन्नईमा राष्ट्रिय रेसिङ च्याम्पियनसिप अध्ययन गरेको थियो, जहाँ Federation of Motor Sports Club of इन्डियाका प्रेसिडेन्ट विक्की चोन्दाक, CEO Rajan स्याल लगायतका पदाधिकारीसँग नेपालका राइडरहरूलाई भारतका विभिन्न रेसिङ ट्र्याकमा तालिम दिने विषयमा छलफल भएको थियो। टोलीले नेपालमा नासाको स्थापना कालदेखि नै मोटर र टुरिङको विषयमा सहकार्य गर्दै आएको रोयल इनफिल्ड मोटरसाइकलका पदाधिकारीसँग भेट गर्नुका साथै कारखानाको अवलोकन गरेको थियो। कम्पनीका पदाधिकारीसँग नयाँ उत्पादनको क्रममा रहेको नयाँ रेसिङ बाइकको बारेमा समेत छलफल भएको थियो। केही वर्षदेखि भारतमा पनि सुरु भएको फर्मुला 1 ग्रान्ड प्रिक्सका सचिव प्रभा शंकरसँग भेट गर्दै टोलीले भारतमा हुने रेसिङहरूमा नेपालीहरूको सहभागिताको विषयमा छलफल गरेको थियो। भारतमा अन्तर्राष्ट्रिय स्तरका 3वटा रेसिङ सर्किट छन्, जसमा दिल्लीको नोएडा, कोइम्बटर र चेन्नईको मद्रास मोटर स्पोर्ट्स क्लब हुन्। श्रीलंकाको कोलम्बोमा सिलोन मोटर स्पोर्ट्स क्लबका प्रेसिडेन्ट निरोशन परेरा सहितका पदाधिकारीसँग भेट गर्दै श्रीलंकामा अत्याधिक लोकप्रिय रहेको टीएसटी र्याली र गोकार्टिङको नीतिगत तथा प्राविधिक विषयमा छलफल गर्यो। श्रीलंकाको टीएसटी र्याली संसारमै लोकप्रिय छ भने नेपालमा पनि नासाले विगत 4 वर्षदेखि त्यसै प्रकारको र्याली गर्दै आएको छ। भेटका क्रममा टोलीले आउँदो अक्टोबरमा नेपालमा हुने एफआईए एसियन जोन मिटिङको तयारीका लागि समेत छलफल गरेको थियो। निरोशन एफआईए एसियन जोनका सचिव पनि हुन्। टोलीले अटोमोबाइल एसोसिएसन अफ सिलोनका पदाधिकारीसँग अटोमोबाइल मोबिलिटी र टुरिज्मका विषयमा छलफल गर्यो। छलफलमा सिलोनका अध्यक्ष धामिका अत्यागाले, सचिव देवाप्रिया हेती हारेची र इन्टरनेसनल रिलेसन म्यानेजर रुवानी विक्रम रत्नासंग सहभागी थिए। साथै टोलीले कोलम्बोमा रहेको श्रीलंका कार्टिङ सर्किटमा एकदिने रेसिङको अध्ययन गरेको थियो। यो एसियाकै कार्टिङका लागि आधुनिक र सुरक्षित सेन्टर हो। यसैबीच भारतको उडिसा राज्यका निवर्तमान खेलकुद मन्त्री तथा संसद सदस्य प्रवीण चन्द्र भान्जीदियाको नेतृत्वको टोली नेपाल आएर नासाको पदाधिकारीलाई भेट गरेको छ। भेटका क्रममा भारत, नेपाल र चीनमा ट्रान्स हिमालयन मोटर र्याली गर्ने विषयमा नेपाल समक्ष प्रस्ताव राखेको छ, जसमा तीनवटै देशका मोटर स्पोर्ट्स एसोसिएसन र सरकारी संलग्नता समेत रहनुपर्ने भएकाले नेपाल र चीनसँग नेपालको नासाले कुरा अगाडि बढाउने र भारत सरकारसँग उडिसा राज्य सरकारले नै छलफल अगाडि बढाउने विषयमा कुराकानी भएको छ। आउँदो अक्टोबरमा नेपालमा हुने एफआईए एसियन जोन मिटिङमा सो प्रस्ताव लैजाने तयारी पनि भएको छ।
हो, हामी सुरक्षित यात्रा र सडक दुर्घटना न्यूनीकरण गर्ने अभियानमा छौं। तपाई हाम्रो सानो सचेतनाले मात्रै पनि दुर्घटना न्यूनीकरण गर्न मद्दत पुग्छ। आफू बचाउ र अरूलाई पनि दुर्घटनाबाट जोगाऊ। हवस् त, सेफ ड्राइभ आजलाई यति नै। अर्को साता नयाँ सामग्री सहित उपस्थित हुने नै छौं। नमस्कार।